गत शुक्रबार बिहान करिब 3 बजे नारायणगढ मुगलिन सडक खण्डको सिमलताल भन्ने स्थानमा लेदोसहितको पहिरोले दुईवटा यात्रुवाहक बस बगाउँदा बेपत्ता यात्रुहरूको अवस्था अज्ञात छ र बसको अवस्था पनि अज्ञात छ। अहिले खोजी कार्य पनि निरन्तर जारी छ। आज 5 दिन बितिसक्दा पनि खासै प्रगति भएको छैन। काठमाडौँदेखि गौरको लागि छुटेको गणपति डिलक्स र वीरगञ्जदेखि काठमाडौँको लागि छुटेको एन्जल डिलक्स लेदोसहितको पहिरोले त्रिशूली नदीमा खसालेको थियो। अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने जम्मा 65 जना यात्रुमध्ये 13 जनाको शव भेटिएको छ भने बसको पर्दा र केही फुटेको सिसा मात्र भेटिएको छ। कतिपय यात्रुको शवलाई गैँडाकोट नगरपालिका 7 स्थित नारायणी नदीको बीच भागमा भेटिएको थियो भने कतिपय शवलाई भारतको वाल्मीकि नहरमा भेटिएको छ। नारायणी नदी हुँदै त्रिवेणीको गण्डक ब्यारेज हुँदै भारतको वाल्मीकि नहरमा पुगेको अवस्थामा आइतबार 4वटा शव भेटिएको थियो।